आदरणीय जनसमुदायहरू, नमस्कार, अभिवादन। आज नेपालको राजनीति जुन उथलपुथल भइरहेको छ, यो अत्यन्तै दुःखलाग्दो विषय र रासपाको नेतृत्वमा जुन आज भर्खरै सरकार बन्न गइरहेको छ, यस सरकारलाई बधाई तथा शुभकामना पनि दिन चाहन्छौँ। सँगसँगै यो सरकार गठन भए लगत्तै यो सरकारले जुन कदम चलाइरहेको छ, यो कदम कानुनी रूपमा, प्रक्रियामा, पद्धतिमा, सिस्टममा के छ त्यो सबै कुरा अध्ययन गरेर मात्रै आफ्नो पहल कदमी लिनु पर्थ्यो जस्तो मलाई लाग्दछ। र यो एउटा जनतामा लोकप्रिय हुनकै निमित्त जुन हतार हतारमा जुन कदम चालिएको छ, यसले भोलि ठुलो समस्या आउन सक्छ भन्ने मेरो ठम्मै छ। र हामीले भन्ने गरेका छौँ, किनभने जसरी यो देशमा 10 वर्षको जनयुद्ध भयो, त्यो 10 वर्षको जनयुद्धको कारण नै आजको यो विकास हो, यो परिवर्तन हो। किनभने 10 वर्षको जनयुद्धले नेपालमा राजतन्त्र ढाल्यो, गणतन्त्र ल्यायो। 10 वर्षको जनयुद्धले धर्मनिरपेक्षता ल्यायो। 10 वर्षको जनयुद्धले हेपिएका चेपिएका मान्छेहरूले भन्न बोल्ने एउटा वातावरण सिर्जना भयो। नेपालको सयौँ वर्षदेखि हेप्पिँदै आएको जातीय विभेदमा परेका दलितहरूले आफ्नो अधिकारको लागि बोल्नुपर्छ भन्ने कुरा यो 10 वर्षको जनयुद्धले सिकायो र आफ्नो भाग्यलाई दोष दिँदै हामी जन्मजात अर्काको चाकरी गरेर खानुपर्छ र नोकरी गरेर खानुपर्छ र कमैया लागेर खानुपर्छ भन्ने बुझाइ जुन थारूहरूको थियो, जुन थारूहरूलाई यहाँका सामन्तहरूले, यहाँका शासकहरूले जसरी उनीमाथि बर्बर दमन, बर्बर उनीमाथि श्रम शोषण गरिरहेको थियो, त्यो श्रम शोषणमा फँसेका थारू समुदायहरूलाई 10 वर्षको जनयुद्धले त्यो शोषणबाट मुक्त गरेर आफ्नो अधिकारको लागि लड्ने र आफ्नो हकहितको लागि बोल्ने 10 वर्षको जनयुद्धले नै थारूहरूलाई यहाँ पुर्याएको हो। आज चुलो चौकोमा सीमित राखेर एउटा महिलाहरूमाथि जुन पुरुष प्रधान देशको नाममा जुन महिलाहरूलाई एउटा चुलो चौकोमै सीमित राखेर जुन दास बनाउने एउटा शासकीय परिपाटी थियो, त्यसलाई अन्त्य गरेर 10 वर्षको जनयुद्धले चुलो चौकामा सीमित गरेका महिलाहरूलाई बाहिर निकालेर आफ्नो अधिकारको लागि बोल्ने 10 वर्षको जनयुद्धले बनाएको हो। र आज जनजातिहरू जसरी यो देशको दोस्रो नागरिकको एउटा दुःख भोगिरहेका थिए र उनीहरूलाई एउटा बन्दुके सिकारी खेल्ने मान्छेमा उनको उपाधि दिएर जसरी देशका शासकहरूले युज गरिरहेका थिए, ती जनजाति मगरहरू, राईहरू, लिम्बूहरू, गुरुङहरू, तामाङहरू लगायतका सम्पूर्ण आदिवासी जनजातिहरूलाई 10 वर्षको जनयुद्धले तिमी यो देश चलाउने व्यक्ति हो, तिमी यो देश चलाउन सक्छौ, तिम्रो पनि यो देश हो, तर तिमीले यो देशको राज्य सञ्चालन गर्ने कुरामा तिमीहरूको महत्त्वपूर्ण भूमिका रहन्छ भनेर हजारौँ जनजातिहरू 10 वर्षको जनयुद्धमा सामेल भएका छन् र आज जनजातिहरू आफ्नो अधिकार माग्न सफल छन्। त्यो 10 वर्षको जनयुद्धले नै गराएको हो। आज हरेक जातिभित्र हेपिएका, जातीय रूपमा हेपिएका, वर्गीय रूपमा हेपिएका, आर्थिक रूपमा हेपिएका, राजनीतिक रूपमा हेपिएका र आफ्नो अधिकार आधिकारिक रूपमा हेपिएका चेपिएका मान्छेहरूलाई जुन आज आफ्नो अधिकारको लागि बोल्ने र घाँटी उठाएर आफ्नो अधिकार आँखामा आँखा जुधाएर बोल्ने जुन आज नेपाली जनताको हिम्मत, सोच परिवर्तन भएको छ, यो सबै 10 वर्षको जनयुद्धले सुतेका मान्छेलाई उठाएर आज जुरुक्क आफ्नो अधिकार राख्न सक्ने र भन्न सक्ने 10 वर्षको जनयुद्धले नै ल्याएको हो, सिकाएको हो। र आज जुन जसरी भर्खरका 18 वर्षको उमेरदेखि 35 वर्षका युवाहरूले जुन यो देशमा परिवर्तनको खोजी गरे, अधिकार भन्ने कुरा यो हो, अधिकार भन्ने कुरो हामीले ल्याउनुपर्छ र अब यो माओवादीको 10 वर्षको जनयुद्धको परिवर्तनमा टेकेर अझै झन अगाडि परिवर्तन गर्नुपर्छ भन्ने हिम्मत र बुद्धि र विवेक भन्ने कुरा यो 10 वर्षको जनयुद्धले नै जन्माएको हो भन्ने लाग्छ। र केही कमी कमजोरीहरू पक्कै पनि भएका हुन सक्छन्। त्यसो भएको कारणले आज जुन हराइरहेको रोजीरोटीको खोजीमा हराएका रवि लामिछाने अमेरिकाबाट नेपालमा आएर नेपाली नागरिकता पूर्ण रिन्यू गराएर नेपालको राजनीतिमा युवाहरूले कमान गर्नुपर्छ, यो देश पढेलेखेका मान्छे चलाउनुपर्छ भन्ने दिमागको जुन विकास भयो त्यो 10 वर्षको जनयुद्धकै कारणले भएको हो। जुन आज सुदन गुरुङ गृहमन्त्री भए, एउटा मगरको छोरा, जनजातिको छोरोको जुन आज यो देशमा शासन सत्ता चलाउने कुरामा जो हिम्मत दियो, जो दिमाग दियो, जो परिवर्तनशील सोच दियो, त्यो 10 वर्षको जनयुद्धको नै उपज हो। जुन बालेन शाह मधेसी मुलुकको मान्छे भनेर यो देशका शासकहरूले, यो देशका ब्राह्मणवादी राज्य सत्ताले जसरी ऊमाथि अङ्कुश लगाएर ऊमाथि एउटा शोषण गरिराखेको थियो मधेसीहरूमाथि, आज मधेसीको छोरा, आज एउटा गैर दलितको छोरा, आज एउटा दलितको छोरा तपाईँको यो देशको प्रधानमन्त्री हुनु भनेको यो 10 वर्षको जनयुद्धको नै उपलब्धि हो। र त्यही भएको कारणले नेपाली कम्युनिस्ट पार्टीका सर्वोच्च कमान्डर आदरणीय संयोजक कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यूले त्यही भएको कारणले भनेको हो, गणतन्त्र, लोकतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी, समानुपातिकभित्रका यी सबै जो नयाँ उब्जिरहेका यी फुलबारी फुलहरू भनेको गणतन्त्रका फुल हुन् भनेर उहाँले यसलाई परिभाषा गर्नुभएको छ। तर भ्रष्टाचारीहरूलाई, तस्करीहरूलाई, कालोबजारी गर्ने मान्छेहरूलाई, देश लुटेर खाने मान्छेहरूलाई, छोरीबेटीमाथि छड्याम बलात्कार गर्ने मान्छेहरूलाई, जातीय विभेद गर्ने मान्छेहरूलाई कारबाही गर्ने प्रक्रियामा प्रचण्डकै नेतृत्वको सरकारले र गृहमन्त्री रवि लामिछाने भएको समयमा यी भ्रष्टहरूलाई कारबाही गर्नुपर्छ भन्ने सिलसिलामा यो सरकार ढलेको छ। तपाईहरूले सबैले देख्नु भएको छ। त्यसो भएको कारणले गलत मान्छेलाई कारबाही गर्नुपर्छ भन्ने कुरामा हाम्रो कुनै दुविधा छैन। यसमा नेपाली कम्युनिस्ट पार्टीका कमान्डरले प्रचण्डले भन्नुभएको छ, यदि मेरो पनि काहीँ कतै राज्य देशलाई आघात पुर्याउने कुरामा, देशलाई दुःख दिने कुरामा, देशमाथि एउटा दुर्घटना गर्ने कुरामा काहीँ कतै मेरो संलग्नता देखिन्छ भने मलाई पनि छानबिन गर्नुहोस् भनेर उहाँले सांसद भवनको रोस्टममै उभिएर भन्नुभएको छ। तर दुःख लाग्दो कुरा के छ भने गणतन्त्रलाई रक्षा होस्, सङ्घीयतालाई रक्षा होस् र धर्मनिरपेक्षतालाई रक्षा होस् र गणतन्त्रको सही ढङ्गले रक्षा होस्, तर गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयतालाई बाइपास गर्ने कोसिस यदि कसैले पनि सोध्छ भने, गर्छ भने त्यसको परिणाम बहुत ठुलो चुकाउनु पर्छ। किनभने 10 वर्षको जनयुद्धमा हामी लडेर आएका मान्छे हौँ, हामीलाई लड्न राम्रोसँग आउँछ। यदि गणतन्त्रमाथि धोका हुन्छ, सङ्घीयतामाथि धोका हुन्छ, लोकतन्त्रमाथि धोका हुन्छ भने यहाँको दलितमाथि धोका हुन्छ, यहाँको जनजातिमाथि धोका हुन्छ, यहाँको मधेसीमाथि धोका हुन्छ, यहाँको मुस्लिममाथि धोका हुन्छ, यहाँको महिलामाथि धोका हुन्छ। यदि यो धोका दिएर नेपालको गणतन्त्रलाई समाप्त पार्ने, लोकतन्त्रलाई समाप्त पार्ने कोसिस मात्रै भयो भने नेपाली कम्युनिस्ट पार्टीले नेपाली कम्युनिस्ट पार्टीका कार्यकर्तालाई आदेश मात्रै दिनुपर्छ, हामीलाई केही पनि दिनु पर्दैन। हामीलाई बन्दुक चलाउन पनि आउँछ, बन्दुक बनाउन पनि आउँछ, बम पड्काउन पनि आउँछ, बम बनाउन पनि आउँछ। र हामी नाफाको जिन्दगी जिने मान्छेहरू हौँ। यदि नेपालको जाति, वर्ग, लिङ्ग, क्षेत्र हेपिएका चेपिएका मान्छेको अधिकार कुनै कारणले पनि तलमाथि गर्न कोसिस मात्रै गरिन्छ भने हामी पट्काउन पनि आउँछ, हामीलाई पट्किन पनि आउँछ। हामीलाई पार्टीले आदेश मात्रै दियो भने हामी आफ्नै आङमा बम बाँधेर हामी एकै रातिमा यो देशमा विदेशीको इसारामा चल्ने पश्चिमाहरूलाई भागा भाग दौडा दौड गरिदिन सक्छौँ। त्यो साहस, त्यो हिम्मत, त्यो इच्छा, त्यो आकाङ्क्षा, त्यो ऊर्जा अझै पनि हामीसँग मरेको छैन। तर हामीभित्र पनि कसैले काहीँ परिवर्तन ल्याउने नाममा गणतन्त्रको फाइदा लुटेर, सङ्घीयताको फाइदा लुटेर, लोकतन्त्रको फाइदा लुटेर, धर्मनिरपेक्षताको फाइदा लुटेर कसैले काहीँ पनि नव धनाढ्य बन्ने, भ्रष्टाचार गर्ने, कालोबजारी गर्ने, तस्करी गर्ने र फेरि दोस्रो तानाशाह बन्ने सपना बोकिरहेका छन् र गरिरहेका छन् भने त्यस्ता मान्छेलाई समातेर सशक्त संविधान कानुन बमोजिम तिनलाई कानुनको कटघेरामा ल्याउनुपर्छ र कारवाही गर्नुपर्छ। त्यसमा हामी नेता कार्यकर्ताको पूर्ण साथ यो सरकारलाई रहन्छ, हामी सहयोग गर्छौँ। तर त्यो नाममा यदि धोका हुन्छ भने हामी लड्न र भिड्न र मर्न र मार्नमा हामी कुनै पछाडि पल्टिने छैनौँ। र कमरेड प्रचण्डलाई पनि म सुझाव दिन चाहन्छु कि डराउनु पर्दैन। तपाईँले गल्ती गर्नुभएको छ भने त्यो कानुनसँग डराउनु होला। तपाईँले बनाएको संविधान हो, तपाईँले ल्याएको गणतन्त्र हो, तपाईँले ल्याएको धर्मनिरपेक्षता हो, तपाईँले ल्याएको यो लोकतन्त्रमा, तपाईँले लिएको यो समावेशी समानुपातिकता, यदि तपाईँले गल्ती गर्नुभएको छ भने तपाईँ कानुन बमोजिम कारवाही भोग्नुहोला, हामी सहयोग गर्ने छैनौँ। नत्र होइन भने कमरेड प्रचण्डले पनि डराउनु पर्ने कारण केही छैन जस्तो लाग्छ मलाई। गल्तीको भोगी सबैले हुनुपर्छ। यदि गल्ती गर्नुभएको छ भने त्यसको सजाय सबैले भोग्नुपर्छ, चाहे म के नहौँ, चाहे जो सुकै पार्टीको नेता नहोस् के नहोस्, त्यो जानुपर्छ जेलमा, त्यसले कानुनी कारवाही भोग्नुपर्छ र हदैसम्मको कारवाही हुनुपर्छ। यदि होइन भने कसै देशी विदेशीको तपाईँको उसमा परेर नडराउनु होला। प्रचण्ड कमरेडलाई भन्छु, दबावमा परेर नडराउनु होस्, नडराउनुहोस्। भेनेजुलाको राष्ट्रपति अमेरिकाको जेलमा वा फाँसीमा टङ्गिन तयार भएको छ आफ्नो देशको जनताको लागि, तपाईँले देख्नु भएको छ। प्रचण्ड कमरेडलाई सुझाव, इरानमाथि पश्चिमाहरूले त्यत्रो गरिराखेको छ, तर उनीहरूको सर्वोच्च नेता ढल्दा पनि फेरि लडाइँको मोर्चा सम्हाल्दै अमेरिकालाई पश्चिमालाई आज तस नस पारेर उसलाई आछु आछु पारिरहेको छ, तर आफ्नो देशको लागि गरिरहेको छ। तपाईँ नडराउनुहोस्, हामी छौँ पछाडि। आज तपाईँको रुसले पश्चिमाहरूको विरुद्धमा कसरी डटिरहेको छ, नडराउनुहोस्। त्यसो भए कारणले आफ्नो देशमाथि र हाम्रो देशमाथि कसैले पनि आफ्ना दलालहरूलाई ल्याएर नेपालको राष्ट्रियता र एमसिबी, एसपिए र नेपालमाथि कुनै किसिमको धोका हुने काम र गणतन्त्रमाथि कुनै किसिमको धोका हुने काम गर्छ भने एकचोटि फेसबुकमा र इन्टरनेटमा खबर छाप्नुपर्छ, अनि हामी हेर्छौँ पश्चिमाहरूले आफ्नो चाहिँ इसारामा चलाइरहेको शासन हामी कसरी निपटान पारिदिन्छु भन्ने कुरामा हामी सोध्छौँ, त्यसको लागि हामी बुझ्छौँ। त्यसो भएको कारणले अब देश जनतालाई मध्यनजर राखेर हामी अगाडि बढ्नुपर्छ। भ्रष्टाचारीहरूलाई हामीले सहयोग गर्नु हुँदैन, कालोबजारीहरूलाई हामी सहयोग गर्नु हुँदैन, बलात्कारीहरूलाई हामीले सहयोग गर्नुहुन्न, देश लुटेर खाने लुटेराहरूलाई हामीले सहयोग गर्नुहुन्न, चाहे त्यो जुनसुकै पार्टीको होस्, चाहे त्यो हाम्रै पार्टीको होस्, त्यो चाहिँ बाहिरको पार्टीको होस्। तर एउटा दुःख लाग्दो कुरा, अहिलेको यो नवगठित सरकारलाई एउटा सल्लाह सुझाव दिन चाहन्छु कि हिजो सिंहदरबार आगो लगाउने मान्छेको खोजी होस्। हिजो आदरणीय रासोपाका अध्यक्षज्यूमाथि जुन किसिमको मुद्दामाथि मुद्दाको चाङ लगाइएको छ त्यसको स्पष्टीकरण सही ढङ्गले दिइयोस्। जसरी सांसद भवनमा आगो लगाइएको छ, व्यक्ति व्यक्तिका घरमा आगो ठोसिएको छ, वडा कार्यालयहरू जलाइएर जनताका कर तिरेका हिसाब किताबहरू नष्ट पारिएको छ, मालपोत कार्यालयमा जनताका लाल पूर्जामाथि आगो लगाइएको छ। तर त्यो रासोपाले गरेको होइन, त्यो जेएनजीले गरेको होइन, त्यो बालेन शाहले पनि गरेको होइन हामीलाई लाग्छ। तर चाहे जोसुकै होस्, त्यो रासोपाले पनि गरेन, बालेन शाहले पनि त्यसको कमान गरेन, एमाले गरेन, काङ्ग्रेसले गरेन, माओवादीले गरेन, कसले गर्यो त? त्यसको छानबिन होस्, तिनलाई कारबाही होस्, स्थानीय रूपमा रिपोर्ट दिनुपर्छ सरकारलाई भनी हामीलाई थाहा छ। नगरपालिकामा आगो लगाउने मान्छे को को हुन्, वडा कार्यालयमा आगो लगाउने मान्छे को को थिए, सबै फुटेज गरेर सबैले राखेका छन्। तर प्रतिशोधको भावना लिएर कुनै पनि कदम नउठाइयोस् र अबका विकासका मूलहरू सही ढङ्गले फुटाइयोस्। विदेशका जनताहरू नेपाल आउनको लागि आतुर छन्। नेपालको मरुभूमि, तपाईको मरुभूमिलाई सही उब्जनी खेत बन्नको लागि ती मरुभूमि पर्खेर बसिरहेका छन्। उद्योग, कल कारखानाहरूका मालिकहरू, लगानीकर्ताहरू एकदमै बाटो हेरेर बसिरहेका छन् र नेपालका अहिले पनि जातीय विभेदमा मान्छे शिकार भइरहेछ, जातीय विभेदको शिकार भइरहेछ। अहिले पनि मान्छेमा एकदमै छाउछुत, विभेद, कुटपिट, अहिले पनि त म दुनियाँदारी एउटा किसिमको दलितहरूले ठुलो चरम जातीय समस्या बेहोरी राखिरहनु परेको छ। त्यसको एउटा कानुन बनाएर नेपालको दलितहरूमाथि हुने विभेद कसरी निमटन पार्न सकिन्छ त्यसको विशेष तरिकाले ध्यान जाओस् यो सरकार। र महिलाहरूमाथि हिंसा बढ्ने कामको अन्त्य होस् र भ्रष्टाचारीहरू र अर्काको धन लुटी खाने मान्छेलाई लगभगै म त कारबाही भन्दैन, म त जेल भन्दैन, फाँसीको व्यवस्था होस्। किनकि यो बहुमत भएको सरकार हो। यसले संविधानमा केही बुँदाहरू, कानुनका बुँदाहरू संशोधन गरेर भए पनि एक नम्बरमा दलितमाथि छाउछुत र विभेद गर्ने ती कलङ्कहरूलाई आजीवन कारागारवास होस्, बलात्कारीहरूलाई फाँसीको व्यवस्था होस्, भ्रष्टाचारीहरूलाई फाँसीको व्यवस्था होस्, महिला हिंसा गर्नेमाथि फाँसीको व्यवस्था होस्, जातीय विभेद गर्ने मान्छेहरू एउटा यो क्यान्सर रोग हो, यसलाई पनि फाँसीको व्यवस्था होस् भन्ने मान्यता राख्दै यो सरकारलाई आफ्नो सही ढङ्गले नआत्तिकन, केटाकेटीपन नगरिकन राष्ट्रिय, अन्तर्राष्ट्रिय र नेपालमा डाक्टर, इन्जिनियर, पाइलट, प्रोफेसर, कानुनविद, राजनीतिक विश्लेषक, सबैको सल्लाह सुझाव ढङ्गले आफ्नो राष्ट्र, राष्ट्रहित, राष्ट्रिय स्वतन्त्रताको रक्षा, गणतन्त्रको रक्षा, लोकतन्त्रको रक्षा, सङ्घीयताको रक्षा, धर्मनिरपेक्षताको रक्षा सहित बुद्धि विवेक सहित यो राज्य सत्ता चलोस्, राज्य सरकार चलोस्, हाम्रो शुभकामना छ। धन्यवाद छ। नमस्कार, धन्यवाद।